जे जति व्यक्तित्वहरू हुनुहुन्छ, पुण्य कमाउन इच्छुक जे जति व्यक्तित्वहरू हुनुहुन्छ,
दुईटा हातबाट निकाल्नुपर्छ भाउजू
यो हाम्रो वार्षिक रूपमै हुने कार्यक्रम हो, वार्षिक महोत्सव पनि हो।
वडाका पूर्व जनप्रतिनिधि गङ्गा राईज्यू,
हजुर
तपाईँको यो के छ भने हाम्रो सहभागी कृषि सहकारी हाम्रो प्रधान कार्यालय तल पानबारी धरान 6 मा छ
उहाँले पनि सारङ्गीबाट यहाँसम्म
हजुर।
र त्यसकै हाम्रो यो सेवा केन्द्र हो। यहाँको स्थानीय कृषकहरूलाई चाहिँ लाभान्वित होस् भनेर उहाँहरूलाई चाहिँ सेवा दिने उद्देश्यले हामीले खोलेको यो सेवा केन्द्र हो। यहाँ स्थानीयहरूको एकदम साथ सहयोग र उहाँहरूको आवश्यकतालाई हेरेर हामीले यहाँ खोलेका छौँ। यो चाहिँ हाम्रो अहिले 15औं वार्षिक महोत्सव हो।
अत्यन्तै अझै गत साल चाहिँ 57 पोइन्ट भएको थियो तपाईँको।
ओहो,
योपल्ट चाहिँ अलिक बर्सातले कारणले गर्दा पनि नआएको होला मान्छे होइन। आज 30 पोइन्ट पुग्ला।
रक्तदान किन गर्नुपर्छ भने म भोलि बिरामी भएँ, म बिरामी भएपछि मलाई रक्त चाहियो, अब मलाई रक्त कसले दिने? अब मेरो जुन ब्लड ग्रुप छ त्यो मेरो परिवारमा कसैको छैन। अब मेरो परिवारमा मेरो अंश मेरो जग्गा सबै लिने भनेको मेरो छोराछोरी र मेरो मिसेज हो, मेरो दिदी बहिनी हो। तर के भन्छ, मेरो रक्त नमिलेको कारणले त अब त मलाई त अरूले रक्त दिनुपर्ने। र यो परिस्थिति मसँग मात्र होइन, यो देशमा भएका 40-30% परिवारसँग यो छ। उसँग उसको परिवारको मान्छेको रक्त भेट्दैन एक। र दोस्रो के भन्छ, रक्त सञ्चार केन्द्रको स्थापनाको उद्देश्य नै हो कि बिरामीका कुरुवा जब डाक्टरले लेख्यो उसलाई रक्त चाहियो भने उसलाई तुरन्तको तुरन्त के भन्छ रक्त सञ्चार केन्द्रमा यदि रक्त भेटेन भने उसको आफन्त आएर यदि रक्त दिन्छ भने तबसम्म त बिरामी त मरिसकेको हुन्छ नि। तब।
राम्रो सहभागिता रहेको छ र यिनै विषय र प्रसङ्ग राखे एउटा सामाजिक संस्था। नमस्कार, MTV online TV YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सहभागी कृषि सहकारी संस्था लिमिटेड धरान ४ खरिन्टारले आज रक्तदान कार्यक्रम को आयोजना गरेको छ। म यहाँनिर छु अहिले यतिखेर र यो रक्तदान कार्यक्रमको यो दृश्य देखाइरहेको छु यतिखेर। म यहाँलाई यो जानकारी गराउँ, एउटा सहकारी संस्थाले आयोजना गरेको यो रक्तदान कार्यक्रमको यो दृश्य
धन्यवाद।
अहिले यहाँ रक्तदान भइरहेको छ।
यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
जे जति व्यक्तित्वहरू हुनुहुन्छ, पुण्य कमाउन इच्छुक जे जति व्यक्तित्वहरू हुनुहुन्छ वरिपरि रहनुभएका, यहाँ धमाधम
दुईटा हातबाट निकाल्नुपर्छ भाउजू।
दुधी पोका क्या, दुईटा हातबाट दुधी पोका निकालेको नि
रक्तदान कार्यक्रम भइरहेकोले यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने आएर रक्तदान गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ।
डराउनु भन्ने उयो हुँदैन क्या, एकदम उयो।
रक्तदान, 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 रक्तदान जीवनदान भन्ने नाराका साथ खुल्ला रूपमा बृहत रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँहरू यदि सेवा भाव मन वचन र कर्मले सेवा गर्न चाहनुहुन्छ भने यहाँको एक पिन्ट रगत दिएर मृत्युको शैयामा अस्पतालमा छटपटाइरहेको बिरामीलाई बचाउनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। यदि तपाईँले एक पिन्ट रगत दिनुभयो भने कुनै पनि बिरामीको ज्यान बच्न सक्छ र उसले तपाईँलाई सयौं मन्दिरमा धाएर माग्ने आशीर्वाद भन्दा पनि बढी आशीर्वाद दिन्छ। त्यसकारण तपाईँको जीवन धन्य हुन्छ, पुण्य हुन्छ। यहाँहरू आएर रक्तदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। रक्तदान एउटा जीवनदान हो।
ढुकुर जोडीको पुरस्कार प्रमाणित गर्नलाई यो फोटोग्राफी।
यतिखेर चाहिँ यो रक्तदान कार्यक्रममा मसँग हुनुहुन्छ यो सहभागी कृषि सहकारी संस्था लिमिटेड खरिनीटार सेवा केन्द्रबाट हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय?
हजुर नमस्कार, म झुमा राई, धरान 6 पानबारी।
हजुर, आजको यो कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस् न। यहाँहरूको सधैँ वार्षिक रूपमा हुने कार्यक्रम हो कि के छ यो?
हजुर, यो हाम्रो वार्षिक रूपमै हुने कार्यक्रम हो, वार्षिक महोत्सव पनि हो।
हजुर
तपाईँको यो के छ भने हाम्रो सहभागी कृषि सहकारी हाम्रो प्रधान कार्यालय तल पानबारी धरान 6 मा छ र त्यसकै हाम्रो यो सेवा केन्द्र हो।
हजुर
यहाँको स्थानीय कृषकहरूलाई चाहिँ लाभान्वित होस् भनेर उहाँहरूलाई चाहिँ सेवा दिने उद्देश्यले हामीले खोलेको यो सेवा केन्द्र हो। यहाँ चाहिँ स्थानीयहरूको एकदम साथ सहयोग र उहाँहरूको आवश्यकतालाई हेरेर हामीले यहाँ खोलेका छौँ। यो चाहिँ हाम्रो अहिले 15औँ वार्षिक महोत्सव हो। वार्षिक उत्सवमा चाहिँ हामीले प्रत्येक वार्षिक उत्सवमा हामीले कार्यक्रम, यो रक्तदान कार्यक्रम गर्दै आएको लगभग 8-9 वर्ष जस्तो भइसक्यो।
है, भनेपछि त्यो त एउटा अहिलेसम्म तपाईँ र म बोल्दै गर्दा 25 जना जतिको चाहिँ रगत सङ्कलन भइसकेको छ, 25 पिण्ड होइन।
हजुर हजुर हजुर
एउटा उत्साहजनक छ।
एकदम
एउटा पछिल्लो समय चाहिँ सहकारी संस्थाहरू चाहिँ एक प्रकारले चाहिँ डराउँछन् क्या मान्छेलाई होइन।
हजुर हजुर।
र तपाईँहरूको यो चाहिँ सहभागी कृषि सहकारी संस्था लिमिटेड चाहिँ कस्तो संस्था हो अलिकति भनिदिनुहोस् न।
यो यस्तो हो, जति पनि सहकारी छ नि, सहकारीहरूले चाहिँ आफ्नो उद्देश्य अनुरूप काम नगरिरहेको र आफ्नो विधानको परिधिभित्र बसेर काम नगरिरहेको कारणले चाहिँ प्राय कार्य समितिकै कारणले यो सहकारीहरू चाहिँ डुबेको छ। किनभने सहकारीले आफ्नो उद्देश्य, आफ्नो भिजन मिसन अनुसार काम गर्ने हो भने कृषिले कृषि क्षेत्रमै काम गर्नु पर्यो, एउटा के अरे विधानमा रहेर काम गर्नु पर्यो, अनावश्यक चाहिँ मिलेमतोमा ऋण लगानी गर्नु भएन हैन। किनभने त्यो त सम्पूर्ण सेयर सदस्यहरूको चाहिँ सेयर रकम भनेको उहाँहरूको पसिनाको कमाइबाट आर्जेको दुई दुई पैसा जम्मा गरेर चाहिँ राख्नुभएको हुन्छ, केही मुनाफा होस् कि भनेर। त्यो पैसालाई सही सदुपयोग भइरहेको छैन। दुईजना तिनजना कार्य समिति मिलेर चाहिँ जुन जुन सिग्नेचर चल्ने मान्छेहरू मिलेर करोडौँ करोड लगानी गरिरहेको छ, त्यो त एउटा विधान विपरीत भयो, त्यही कारणले गर्दाखेरि डुबिरहेछ। तर हाम्रो चाहिँ हामीले एउटा क्राइटेरियाभन्दा माथि लगानी गरी पनि रहेका छैनौँ र हाम्रो कृषक र हाम्रो सेयर सदस्यदेखि बाहिर लगानी पनि गरिरहेका छैनौँ। त्यसैले हामी अहिलेसम्म सुरक्षितै छौँ।
तपाईँहरूको यो समूहमा कस्तो कस्तो सदस्य हुनुहुन्छ? विशेष गरेर अब महिला पुरुषको कुरा हुन्छ नि।
हजुर, हाम्रो यस समूहमा महिला लगभग 70% जति महिला हुनुहुन्छ, अधिकांश महिला हुनुहुन्छ।
ओहो, अधिकांश महिला नै हुनुहुन्छ सदस्य।
र ती महिला मात्रै नभएर समूह छ, हाम्रो समूह छ लगभग 22-25वटा समूह छ।
ए,
त्यसमा चाहिँ प्रत्येक समूहमा 15-20 जनादेखि लिएर 35-40 जनासम्म हुनुहुन्छ।
यसमा महिला नै हुन्छन्।
उहाँहरू एकदम धेरै महिला हुनुहुन्छ, दुई चारजना कुनै कुनै पुरुष पनि हुनुहुन्छ। तर समूहमा लगानी गर्दाखेरि समूह टिमले चाहिँ त्यसको रिस्क लिने हुनाले हामीले उहाँहरूलाई चाहिँ बिना धितो पनि लगानी गर्छौँ समूहकै उसमा। उहाँहरूले त्यही अनुसार पनि काम राम्रो गरिराख्नु भएको छ, सामूहिक कृषिहरू पनि गर्नुभएको छ। र विशेष गरेर हामीले चाहिँ कृषकहरूलाई नै फोकस गरेर चाहिँ हाम्रो भिजन उद्देश्य अनुरूपै काम गरिरहेका छौँ।
जस्तै यो अहिले तपाईँले भनिरहँदाखेरि पछिल्लो समय एउटा सहकारीमा लगानी अत्यन्त जोखिम भन्ने कुराहरू हुन्छ, तर तपाईँहरूको यति राम्रो एउटा संस्थाले काम गरिरहेको छ होइन। खास गरेर चाहिँ तपाईँले अघि भन्यो विधि र प्रक्रिया मिचेर काम गर्दाको परिणाम हो होइन।
हो,
धरानकै कुरा गर्दा पनि धरानमा एउटा सहकारी समस्या देखिएको छ, निकै ठुलो समस्या।
एकदम।
यसलाई समाधान गर्न कसले के गर्नुपर्छ भन्ने लाग्छ? एउटा तपाईँ सहकारी सँग रिलेटेड भएको हिसाबले मैले प्रश्न गरेँ।
अहिले त्यसलाई पनि एकदम कसरी चाहिँ अब धेरै लगभग हाम्रो 86वटा सहकारी छ होइन, दर्ता भएको सहकारी।
रक्तदान जीवनदान, जीवनदान महादान।
हजुर
दर्ता भएको सहकारीमा चलायमान भनेको त्यस्तै
सहभागी कृषि सहकारी संस्थाद्वारा आयोजित।
हजुर हजुर।
46-47वटा चाहिँ चलायमान छ होइन। र किन चाहिँ डुब्यो भन्ने पनि यहाँनिर चाहिँ भनौँ न सहकारीविदहरू, सहकारी कर्मीहरूले चाहिँ त्यसलाई चाहिँ नजिकबाट सूक्ष्म दृष्टिकोणले चाहिँ त्यसलाई चाहिँ एउटा इन्फेक्सन गरिराख्नु भएको छ। र त्यसको लागि पनि एउटा सम्भवतः एउटा कानुनको लागि एउटा नगर समन्वय समितिले चाहिँ एउटा आवाज उठाइरहेको छ। र उहाँ त्यसमा चाहिँ एकदम हामीलाई मार्गनिर्देश चाहिँ नरेश शिवाराम सरले गरिराख्नु भएको छ। किनकि धरानमा डुबिरहेको सहकारीहरूलाई चाहिँ डुब्ने डुब्ने सहकारीहरूलाई पनि उकासेर फेरि तिनीहरूलाई पुनर्जीवन दिनुपर्छ। किनकि सहकारीले चाहिँ सानो आम्दानी खासै नभए पनि थोरै आम्दानीबाट पनि ऋण खान सक्ने खालको व्यवस्था मिलाइदिएको छ सहकारीले।
त्यसले गर्दा सम्पूर्ण सेयर सदस्यहरू पहुँच पुर्याएर चाहिँ ब्याङ्कमा जान सक्नुहुन्न, किनकि विभिन्न लिगल्ली डकुमेन्ट्सहरू पुरा गर्नु पनि सक्नुहुन्न। त्यस कारणले गर्दा चाहिँ हामीले सहकारीले उहाँहरूलाई सजिलो होस् भन्ने हेतुले पनि चाहिँ लगानी गर्न र उहाँहरूलाई पनि चलायमान बनाउन र उहाँको आर्थिक उन्नति पनि र घरायसी कामदेखि लिएर छोराछोरीको शैक्षिक अवस्थादेखि लिएर उहाँहरूलाई चाहिँ दिनचर्या चाहिँ यापन गर्न सजिलो होस् भनेर पनि हामीले यो चाहिँ गरिरहेका छौँ अहिले।
अब यो सहभागी कृषि सहकारी संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ, सम्पूर्ण दर्शकहरूलाई सहकारीको तर्फबाट के भन्नुहुन्छ अध्यक्षज्यूको तर्फबाट?
हुन्छ, नमस्कार। सम्पूर्ण दर्शकहरू अथवा हाम्रो सेयर सदस्यहरू र सहकारीमा आबद्ध हुनुहुने सम्पूर्ण सेयर महानुभावहरूलाई म के भन्न चाहन्छु भने सहकारी भनेको एकजनाले चलाउने होइन, सहकार्य भएर चल्ने हो र सहकार्य गरेर चल्दाखेरि कोही एकजनाले पनि त्यसलाई चाहिँ नियम मिचेर काम गर्यो भनेदेखि त्यो पैसा जोखिममा रहने हो र त्यो जोखिमलाई चाहिँ उठाउनलाई धेरैजनाले मेहनत गर्नुपर्ने हुन्छ। त्यसैले हामीले सहकारीको विधान, सहकारीको नियम, सहकारीको विभिन्न कानुनी प्रावधानहरूलाई चाहिँ मिचेर काम नगरौँ र कतिपयले चाहिँ ऋण लिएर चाहिँ फरार भइराख्नु भएको छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने त्यो डुबेको सहकारीलाई उठाउनलाई उहाँहरूलाई पनि एउटा कानुनी दायरामा ल्याएर चाहिँ सहकारीलाई फेरि जागरुक तरिकाले उहाँहरूको फेरि पुनर्जन्म होस् र सम्पूर्ण सहकारीहरू एकदम चलायमान होस्। त्यसले चाहिँ हाम्रो नगरवासीलाई, धरान नगरवासी आम जनतालाई चाहिँ सहज होस्, आर्थिक विकासको लागि सहज होस् भन्न चाहन्छु। सबैले सहयोग गरौँ त्यसको लागि। हस्त, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। दर्शक महानुभाव, सहभागी कृषि सहकारी संस्था लिमिटेडको यो रक्तदान कार्यक्रम निकै गजबको बृहतै छ यतिखेर यहाँ देखिरहनु भएको छ होइन। यतिखेर धरान ४का वडाध्यक्षज्यू हुनुहुन्छ। वडाध्यक्षज्यू आज यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। अध्यक्ष नमस्कार।
नमस्ते हजुर।
यो रक्तदान कार्यक्रम एउटा सहभागी कृषि सहकारी संस्था लिमिटेडले गरेको छ, राम्रो उत्साहजनक उपस्थिति रहेको छ, के भन्नुहुन्छ?
यो अत्यन्तै अझै गत साल चाहिँ 57 पोइन्ट भएको थियो तपाईँको।
ओहो,
योपल्ट चाहिँ अलिक वर्षातले कारणले गर्दा पनि नआएको होला मान्छे होइन। आज 30 पोइन्ट पुग्ला, तर 57 पोइन्ट अब पहिलोचोटि यो दोस्रो हो, यो दोस्रोचोटि होइन। त्यसो हुँदाखेरि यो उत्साहजनक यतिको ठिकै पनि हो। तर अहिले चाहिँ के पनि छ भने संस्था संस्थासँग पनि आबद्ध छ, संस्थाले पनि गरिरहन्छ। त्यसो हुँदाखेरि यहाँको मान्छे उता पनि जाने, उताको मान्छे यता पनि आउने भएकोले गर्दा अलिकति कम न्यून भएको होला भन्ने लाग्छ। अनि अर्को चाहिँ वर्षाको कारणले गर्दाखेरि नभएदेखि यहाँ चाहिँ एकदमै रक्तदान गर्न चाहिँ मान्छेहरू इच्छुक छन्। रक्तदान भनेको जीवनदान हो होइन। त्यसो हुनाले एकदम अत्यन्त राम्रो कुरा हो।
र अब यो एउटा संस्थाले यसरी गर्नुलाई चाहिँ जुन एउटा हरेक वार्षिक उत्सवमा गर्दो रहेछ होइन, यसले एउटा सामाजिक काममा एउटा राम्रो सन्देश दिएको छ होइन त?
हजुर हजुर हो हजुर।
यसरी नियमित रूपमा यो संस्थालाई अझ राम्रो गरी अगाडि बढ्नका लागि के सुझाव दिनुहुन्छ?
अब उहाँहरूले यस्तो पनि गर्नुपर्छ, यो जुन डोनेसनको टाइममा मात्रै इन्करेज गर्ने होइन यसलाई, अरू बेला पनि यो विषयमा अलिकति रक्तदान गर्दा के हुने कस्तो हुन्छ भन्ने कुरा पनि भन्नु पनि पर्छ। र अनि के अरे जुन दिन हामी रक्तदान गर्ने कार्यक्रम गर्छौँ त्यो दिन चाहिँ हामी माइकिङ पनि अझै गर्नुपर्छ कि भन्ने चाहिँ पत्र मात्रै दिएर पत्र पढ्ने सिस्टम छैन नि त मान्छेसँग त प्रायः गरेर। अनि त्यो बिहान चाहिँ एकचोटि सर टेम्पूमा त्यो क्षेत्रतिर जो जो मान्छेहरू जहाँबाट आउँछन् बढी आउने सम्भावना त्यतिर गएर माइकिङ गरिदियो भने बिर्सेको मान्छे पनि आउने हुन्छ। तर अहिले आउँदै पनि हुनुहुन्छ, अझै पनि आउने भनेर भनिरहनु भएको छ। त्यसो हुँदाखेरि अब त्यसो गर्दा अझै प्रभावकारी हुन्छ कि भन्ने। अर्को कुरा चाहिँ ब्लड दिँदाखेरि चाहिँ मान्छे कमजोर हुने, बिरामी हुन्छ भन्ने खालको जुन छ नि मान्छेको सोचाइ, त्यो सोचाइलाई चाहिँ ब्रिफिङ गरेर, जस्तो ब्लड त 24 घन्टा शरीरमा कुद्ने हो, त्यहाँदेखि पछाडि पसिना या त केही थोक भएर बाहिर निक्लिने हो नि त। त्यसो हुनाले त्यो खेर जाने ब्लडले निकाल्दैन मान्छेलाई के अरे डोनेट गर्दाखेरि मान्छेको जीवनदान हुन्छ भने हामी किन नगर्ने भन्ने कुराको पनि त्यसको चाहिँ के अरे चेतना जगाउनुपर्छ भन्ने लाग्छ मलाई क्या। नमस्कार।
यतिखेर हाम्रो धीरेन सर हुनुहुन्छ, अभियानकर्मी हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते।
रक्तदान कार्यक्रम किन रक्तदान गर्नुपर्छ र यसको महत्त्वको बारेमा अलिक प्रस्ताव दिनुहोस् न।
हजुर, रक्तदान किन गर्नुपर्छ भने म भोलि बिरामी भएँ, म बिरामी भएपछि मलाई रक्त चाहियो।
हजुर,
अब मलाई रक्त कसले दिने? अब मेरो जुन ब्लड ग्रुप छ त्यो मेरो परिवारमा कसैको छैन।
अब मेरो परिवारमा मेरो अंश, मेरो जग्गा सबै लिने भनेको मेरो छोराछोरी र मेरो मिसेज हो, मेरो दिदी बहिनी हो। तर के भन्छ, मेरो रक्त नमिलेको कारणले त अब त मलाई त अरूले रक्त दिनुपर्ने। र यो परिस्थिति मसँग मात्र होइन, यो देशमा भएका 40-30% परिवारसँग यो छ। उसँग उसको परिवारको मान्छेको रक्त भेट्दैन एक। र दोस्रो के भन्छ, रक्त सञ्चार केन्द्रको स्थापनाको उद्देश्य नै हो कि बिरामीका कुरुवा जब डाक्टरले लेख्यो उसलाई रक्त चाहियो भने उसलाई तुरन्तको तुरन्त के भन्छ रक्त सञ्चार केन्द्रमा यदि रक्त भेटेन भने उसको आफन्त आएर यदि रक्त दिन्छ भने तबसम्म त बिरामी त मरिसकेको हुन्छ नि। तबसम्म त बिरामीको अपरेसन गर्दा गर्दा रक्त बढी स्राव भयो भने त समस्या हुन्छ नि। त्यही कारणले रक्त सञ्चार केन्द्रको आवश्यकता किन छ भने आपद विपद, जसरी भूकम्प आयो, जसरी गाडी एक्सिडेन्ट भयो, कुनै पनि के भन्छ प्राकृतिक प्रकोप आयो, त्यति बेला मान्छे ड्यामेज भएर आउँदा धेरै सङ्ख्यामा आएको हुन्छ। त्यति बेला उसलाई रक्त उपलब्ध गराउनको लागि के को आवश्यकता भने ब्लड ब्याङ्कको आवश्यकता। त्यही कारणले ब्लड ब्याङ्कमा रक्त सङ्कलन गर्नको लागि यो रक्तदान कार्यक्रमको आवश्यकता छ। र यो रक्तदान कार्यक्रम योलाई नभनौँ, यो रक्त सङ्कलन कार्यक्रम, रक्तदाता रक्त सङ्कलन कार्यक्रम, यो यसको अलिक नाम संशोधनको आवश्यकता छ। योले पनि मान्छेमा एउटा चेतनाको विकास भइराखेको छैन।
है। अब यो जस्तै मान्छेहरूमा चाहिँ एक प्रकारको भ्रम के छ भने कमजोर हुन्छ रगत दिँदा, अनि अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ कमजोर भएको छ अथवा त्यस्तो अवस्थामा रगत दिनु मिल्दैन भन्ने खालका विभिन्न खालका एउटा ऊ पनि छ नि, के भन्नुहुन्छ तपाईँ भ्रमहरू?
होइन, भ्रम होइन, चेतनाको अभाव भनौँ न। जसरी म नै सुरुमा रक्तदान नगर्ने कारण के थियो भनेर म आफूबाट पहिले लिउँ। अब सुरुको दिनमा मलाई पनि के भन्छ रक्तदान गर्नुपर्छ भनेर रक्त सञ्चार केन्द्र चलाउने जुन सङ्घ संस्थाहरू छन् या हाम्रा के भन्छ रक्तदानलाई उत्प्रेरणा गर्ने व्यक्तिहरू हुनुहुन्छन्, उहाँहरूले नबुझाएर नसम्झाएको कारणले म रक्तदान गर्न सकेको थिएन। मेरो बुवा बिरामी हुँदा म 11मा पढ्दै थिएँ, त्यति बेला उहाँको अपरेसन भयो। अपरेसन पटनामा गराएको थिएँ। पटनामा अपरेसन गराउँदा डाक्टरले भन्यो उहाँको अपरेसन गर्दा के भन्छ 2 पाउन्ड ब्लड चाहियो। अब पटनामा रक्तको अभाव हुन्छ जहिले पनि, किनकि धेरै ठुलो के PMCH छ त्यहाँ। त्यस पछाडि मेरो दिदीलाई के भन्छ मजबुरीमा रक्त दिनुपर्ने, उहाँले रक्त दिनुभयो, तर रक्त दिएको के भन्छ 6 महिना पछाडि मेरो दिदीले बच्चा पाउनुभयो। तर हामी पढेका थियौँ कि रक्तदानको के भन्छ यस्तो यस्तो स्थितिमा रक्तदान गर्नु पर्दैन, तर मेरो दिदीलाई त्यो बच्चालाई केही समस्या भएको थिएन भने त्यसको लागि म प्रकृतिलाई धन्यवादलाई र दिदीको शरीरलाई के भन्छ मान्छु कि उहाँले केही भएन। तर उहाँले के भन्छ त्यो रक्तदान गर्ने लिने जुन व्यक्ति थियो त्यसले यदि फ्रिली पुरै यदि डिटेल्समा यदि उहाँसँग सोध्नुहुन्थ्यो भने मलाई लाग्छ कि मेरो दिदीलाई अप्ठ्यारो हुन सक्थेन। त्यही कारणले उत्प्रेरकको कमी छ, उत्प्रेरक हुनुपर्ने र जुन ब्लड ब्याङ्क चलाउने संस्थाहरू छन् उनीहरूले के भन्छ बृहत रूपमा यो कामलाई यदि गर्यो भने यो भ्रमहरू छलिन्छ। यो भ्रमहरू धेरै के भन्छ लामो समयसम्म चल्दैन। यो अब पहिले यो 10 वर्ष पहिलाको डायलग हुनसक्छ। अहिलेको समयमा रक्तदान गर्ने व्यक्तिको सङ्ख्या कम छैन, तर उहाँहरूले पाउने सम्मान र उहाँहरू के भन्छ ब्लड ब्याङ्क गएपछि जुन उनीहरूसँग हुने के भन्छ व्यवहार यदि सकारात्मक भयो भने रक्तदाताको कमी अब नेपालमा छैन।
Thank you.
धन्यवाद।
दर्शक महानुभाव, यो सहभागी कृषि सहकारी संस्था लिमिटेडले आयोजना गरेको रक्तदान कार्यक्रमको बारेमा म यहाँलाई जानकारी दिइरहेको छु र राम्रो सहभागिता रहेको छ र यिनै विषय र प्रसङ्ग राखी एउटा सामाजिक संस्थाले यसरी काम गर्नुपर्छ र समाजलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ र यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।